सिधा, सिधा, सिधा। सिधा, सिधा, सिधा।
त्यो रातो टिका निधार छोपियो मामा, अलिकति बरु।
भइहाल्छ।
हेर्दै हेर्दै आउनु यता। हेर्दै हेर्दै अगाडि बढ्नु।
यता, यता। यार केटाहरूले त। यता, यता। सम्राज्ञी यता। सम्राज्ञी यता।
दाइ, दिनेश दाइ, घर।
भाइ, टाउको तल गर्नु भाइ। टाउको भाइ।
First of all, thank you सबैजना यहाँ आइदिनु भएकोमा। अरू कुरा भन्दा पनि जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई पास गरिरहेको हुन्छ, होइन? सो अब अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा, आमा, दिदी सबैलाई thank you भन्न चाहन्छु। अनि यो गीतको लागि चाहिँ अभियसली बसन्त सर, होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो। सेटमा लोकेसनले गर्दा कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु, होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि thank you. अनि रविन दाईहरू, राजाराम अङ्कलहरू सबैजना सुटमा हामी एकदमै कम्फर्टेबल थियौँ, सबै कुराहरू सम्झाउने बुझाउने यतातिर गएको थियौँ र टिमवर्क एउटा भएको थियो र त्यसको लागि पनि म उहाँहरूलाई thank you भन्छु। र साम्राज्ञी सधैँ सपोर्टिभ, उसले एक्टिङ पर्फर्मेन्स मात्रै होइन, एउटा बिहेभियर वाइज, एउटा अपियरेन्स वाइज, एउटा सेटमा कस्तो हुनुपर्छ भन्ने पनि एकदमै राम्रो इक्जाम्पल सेट गर्छ र त्यो कुरा हामीलाई पनि सिकाउँछ उसलाई, त्यसैले thank you यसको लागि पनि। र finally my teachers who here and my friends, thank you all for coming and thank you for all the support you've always given me and hope to see you all soon. Thanks.
Thank you, Ankit. All the best अङ्कितलाई। अब कृति।
हजुर, अब मलाई त के बोल्न बाँकी भएर है, सबै यहाँ भनिसकेको छ। तर आज यो स्टेज मेरो फ्यामिली, मेरो टिचर्स, सबै मेरो टिमसँग सेयर गर्न पाउँदा म एकदमै ग्रेटफुल छु। अनि मैले अब म त एकदमै नयाँ छु यो इन्डस्ट्रीमा नेपालमा, अनि मैले सुरुमै यस्तो राम्रो टिमसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। र म आफ्नो फ्यामिलीसँग पनि 9 वर्षपछि हुन पाउँदा त्यसमा मलाई एकदमै ग्रेटफुल फिल भइरहेछ र एकदमै इमोसनल मोमेन्ट हो यो मेरो लागि। अनि thank you all for coming here. हजुरहरू आइदिनु भयो यहाँ, आफ्नो टाइम दिनुभयो अनि हाम्रो गीत हेरिदिनु भयो आज। अब होपफुली हजुरहरूले हाम्रो फिल्मलाई पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने आशमा म यो माइक चाहिँ अब हस्तान्तरण गर्छु मेरो बुवालाई।
Thank you. सर्वप्रथम अशोकजी भाउजू, मेरो धेरै धेरै चाहिँ बधाई छ। कृतिलाई पनि, कृति पनि हाम्रो विद्यार्थी, यो एसएलसीको सेकेन्ड ब्याच हाम्रो मल्पी इन्टरनेसनल स्कुलको। त्यसपछि अङ्कित र साम्राज्ञीलाई जुन आज त्यो गीतमा मैले प्रस्तुत गरेको देख्न पाएँ, त्यसको मलाई केमिस्ट्री एकदम मन पर्यो। र फिल्मको हिट होस् नहोस्, तर दुईजनाको जोडी यति सक्सेस हुन्छन्। अब साम्राज्ञीको त त्यसै पनि फ्यान छन्, अङ्कितको पनि यो देशमा नेपालमा अब यति फ्यान हुनेछन् भनेर मलाई ग्यारेन्टी दिन सक्छु। त्यसमा as a former teacher, I am your first fan. म नै हुँ उसको फ्यान। म एकदम दुईचोटि हेर्दाखेरि एकदम मस्त भएँ है। सो कङ्ग्रेचुलेसन्स कि। अब आज धेरै नबोलौँ तपाईँको, तर दुईजना कृति र अङ्कित दुवैजना सानैदेखि उनीहरूको इन्ट्रेस्ट थियो एक्टिङमा। I am so happy for them that उनीहरूको प्यासन थियो। अब ड्याडी मम्मीले गर्दा होला होइन, त्यस कारण चाहिँ I know that you will do well. That's what Malpi is all about, you know. It's about passion, it's about excelling in whatever you do. So I know you'll go a long way. And I would like to tell Ashokji that दसैँले गर्दाखेरि चाहिँ हाम्रो बिदा हुन्छ, एक महिनाको बिदा हुन्छ, नत्र भने हामी तमाम स्कुल सबैजना विद्यार्थी आउँथ्यो। तर पनि हामी फन्ड रेजिङ गर्छौँ। एक दिन चाहिँ यही हलमा एक दिन बुकिङ हामी जिम्मा लिन्छौँ, हामी मल्पी परेर हामी हेर्न आउँछौँ। र त्यो फन्ड रेजको पैसा पनि अशोकजी र तमाम भाउजूहरूलाई हामी टक्राउँछौँ, जति हामी उठाउँछौँ त्यो अब टिकट रेटभन्दा बढी नै हामी चार्ज गर्छौँ। त्यो चाहिँ हामी यहाँलाई नै बुझाउँ, किनभने सिनेमा निर्माण गर्ने धेरै गाह्रो हुन्छन्, पैसाको आवश्यक हुन्छन् होइन, हिट हुन्छ हुँदैन भने त्यसमा हामीलाई थाहा हुँदैन। तर अहिले म एक दिन चाहिँ यसै हलमा हाम्रो बुकिङ, हामी मल्पी परिवारको बुकिङ छ। धन्यवाद।
Thank you.